मैले यो झुट छ भने कस्तो आफूले गरेको काम आफैलाई झुट त अब त्यो मैले त्यस्तो भनेकै होइन, त्यस्तो मैले त्यस्तरी नराम्रो नि भनेको छैन।
त्यही भएर अब के जस्तो बरु हाम्रो अगाडि आएर चाहिँ फ्ल्याटै भन्ने राम्रो हुन्थ्यो।
अब के के
र तिमीले कसरी सोच्यौ यार त्यस्तो कुरा चाहिँ भने क्या, अचम्म लाग्यो।
मैले के भने त त्यस्तो नराम्रो चाहिँ? अझ कोही हामी चाहिँ त्यत्रो त्यत्रो पैसा उठाउने, कोहीलाई चाहिँ पैसा नउठाइकन खेलाएको रहेछ त्यस्तो कुराहरू।
तपाईँ कुरा गर्नु, तपाईँलाई के चित्त बुझेन भन्नुहुन्छ।
मलाई त के चित्त बुझेन, तँ भन्न त, चित्त बुझायो धेरै कुरा बुझाएको छैन अहिले यहाँ।
अब म त अब मेरो त त्यही हो दाइ। अब मैले त अब तपाईँलाई अघि नै भनेँ नि मैले होइन, अघि नै भने त नि। अब त्यही अब तपाईँलाई चित्त बुझेन, अब दिदीसँग अब सल्लाह गर्नु भन्नुभयो, केमा चित्त बुझेन तपाईँलाई, के कुरामा चित्त बुझेन होइन, त्यो त प्रश्न भन्नु पऱ्यो नि त। अनि त्यसपछि अब मलाई पनि चित्त नबुझेको कुरा म पनि भनिदिन्छु।
चित्त नबुझे त के भन्नु नि, अब त्यही हाम्रो त्यो सिरियलको बारे त हो नि। के लाग्छ तिमीलाई? तिमी त नि कता कता खेल्नु जाने रे, अनि हाम्रो सिरियल राम्रो छैन रे भनेर त भन्यो रे भन्थ्यो त्यो सुरेन्द्रसँग, गन्धे बाबासँग तिमीले होइन, के अरे गन्धेहरूसँग त्यस्तो कुरा आएर तिमीले।
कसले?
अनि त्यही भएर मैले अघि त्यो खुसीको कुरा सुने, के अरे खुसीको कुरा, के चन्द्रमुखीको कुरा आएर क्या मैले, अनि भन्छ भेटाएको छैन दाइ भन्छ, त्यस्तो कुरा अरे। अनि त्यो केही नै हुँदा उँभो लाग्ने नउँधो लाग्ने के हो कसो हो, हामी त खेल्दैनौँ यताउता झोरले बारहरू अन्ततिर गएर चाहिँ अब उनीहरूले अन्त अन्त एस्टाब्लिस गर्नु लागिसक्यो भन्ने कुरा गऱ्यो अरे होइन। अब खास त हामीले तिमीले अब हामीले बोलाए नि होइन, जबरजस्ती बोलाए नि होइन हामीले होइन, अलिकति चित्त अलिक मन अलिकति कस्तो भयो क्या
भन्नु न, भनिसक्नु, म सुन्छु। अर्को सिरियलमा खेल्न जाने रे म चाहिँ।
त्यस्तो कुरा सुन्दाखेरि चाहिँ होइन। त्यस्तो भन्दा नि हाम्रो सिरियलको बारेमा जस्तै आफूले खेलेको सिरियललाई चाहिँ अनि त्यस्तो त्यस्तो भन्यो अरे क्या तिमीले चाहिँ होइन। अनि त्यो कुरा अरे त्यो भएर गन्धीलाई नै बोलाइरहेको छ क्या हामीले।
मैले मन परेन यो सिरियलमा खेल्दिनँ भने चाहिँ होइन। त्यो अर्को सिरियलमा खेल्ने कुरो चाहिँ के हो भन्दाखेरि, मेरो यहाँ तिनचुलीमा दाई हुनुहुन्छ, अस्ति बित्नुभयो भने नि त कोभिडले, उहाँ दाईको साथी चाहिँ रिम्पुछे लामा है गुरु।
ए ए
अनि उहाँ चाहिँ अब बच्चाहरू पनि अब लामा उहाँको चेलाहरू पनि बच्चाहरू पालेर बस्नु भएको छ। अनि अब यहाँ हाम्रो दाईहरूको घरमा मर्दा पर्दा सबै उहाँहरूले आउने पूजाहरू गर्ने सबै गरिदिनुहुन्छ। अनि उहाँले चाहिँ यस्तो भन्नुभएको थियो, तपाईँहरू अर्कोमा नि काम गरिराख्नु भएको छ, तपाईँले धेर थोर अनुभव पनि पाउनु भएको छ, मेरो साथीको बहिनी र मेरो बहिनीको पनि एउटै, अब तपाईँले चाहिँ एक दुईजना कलाकार खोजिदिनु तपाईँले चिनेको, अनि हामी पनि तपाईँहरूको जस्तै खालको एउटा सिरियल बनाउँछौँ भनेर भन्नुभएको थियो। अनि त्यही सिरियलको कुरा चाहिँ मैले हाम्रो सिरियल मन परेन चाहिँ भने होइन, त्यही सिरियलमा चाहिँ अब त मैले त्यो रुद्र भाइलाई नि अनि तपाईँ खेल्नुहुन्छ, हाम्रो त्यहाँ एकजना गुरुले कलाकार खोजिदिनु बहिनी भनेर भनेको थियो। अब कोही अनुभवी अलि जान्ने खालको, मलाई चाहिँ एकदम राम्रो खालको अभिनय गर्ने खालको कलाकार चाहिन्छ, म आफूले नि पहिला गरेको, त्यही भएर अब कस्तो खालको कलाकारले गर्न सक्छ भन्ने कुरो मलाई पनि धेर थोर थाहा छ भनेर अनि त्यो रुद्र भाइलाई भनेको थिएँ।
भन्दै
अनि भनेको थिएँ, अनि उहाँलाई भनेको थिएँ होइन, त्यही कुरा हो। अनि भनेको थिएँ, अनि मैले हाम्रो सिरियल मन परेन, हाम्रो सिरियलमा म खेल्दिनँ, अनि अर्कोमा खेलौँ भने चाहिँ होइन है, अब यो पनि छँदैछ।
त्यो
अनि त्यो त उहाँ अब उनीहरूले गर्ने हो नि त त्यो लामाले, अनि उहाँ त्यो लामा त्यो गुरुले गर्ने भनेर पनि सबै।
त्यो त तिमीले त्यस्तो भन्यो अरे क्या, अब यो सिरियल माथि नउठ्ने भयो, नखेल्ने, अब गन्धेहरू पनि बुढाबुढीहरू गन्धेको त्यो गन्धे बाह्र त्यो हाम्रो के दिदी नाम मिना दिदी, मिना दिदीहरूले नै हात झिक्यो, उनीहरूले नै हात झिक्ने रे, त्यस्तो समथिङ कुरा गऱ्यो।
अनि मैले यसमा नखेल्ने त्यस्तो चाहिँ भनेन हजुर,
अझै हामी पनि अब त्यस्तो त्यस्तो कुरा गऱ्यो अरे होइन।
होइन त्यस्तो झिक्ने सिक्ने त्यस्तो त भने होइन,
अब हामीले त तिमीलाई त त्यस्तो कुनै केही पनि भनेको पनि थिएन होइन।
भन्नुभएको छैन, त्यो मलाई थाहा छ।
अब तिमी त्यत्रो दिन वहाँ गाउँमा त्यत्रो महिना गाउँमा बसेर आएर पनि हामीले फेरि उनै गरेकै हुन् होइन।
मलाई त्यत्रो मलाई सुरुदेखि अब के भन पाइला चालेर अब मलाई बाटो हिँड्न सिकाउने नै तपाईँहरू हो क्या।
त्यस्तो पनि अरे।
मैले त्यस्तो अब म आफ्नै मन परेन, म त खेल्दिनँ भने।
अनि फेरि दिदीले चाहिँ के भन्यो अरे भने नि दिदी होइन, तपाईँले चाहिँ के अरे तिलक भाइ त झन् कस्तो कस्तो फटा, एक नम्बरको फटा रहेछ भन्नुभयो अरे होइन।
हजुर आमा कस्तो नराम्रो, म
ऊ रे क्या के अरे ऊ चाहिँ के भन्छ अरे एकदम रिसाउने कति नै उसको केही खाए जस्तो भन्ने कुरा अरे क्या।
त्यस्तो त्यस्तो कुरा गर्यो अरे, फटाएर छ भन्यो अरे।
त्यही भएर तिमीलाई हामीले बोलाएर भेटायो, अब बाहिर के भेट्नु फेरि मान्छे के भन्ला भनेर।
अनि के अरे काम पनि उयो गर्दैन, अनि भाइ चाहिँ बेसँगले फटाएर छ भन्यो अरे।
अनि
मैले चाहिँ कस्तो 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 भने नि झन् मैले त होइन दाइ, अब जति पनि कुराहरू मैले त सिरियलहरू भयो जे कामहरू गर्दा पनि मैले त दिदीलाई सेयर गरेर गरेको छु होइन।
कस्तो फटा चाहिँ भनेन हौ मैले, मलाई यत्रो सपोर्टहरू गरिराख्नु सपोर्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ, गर्नुभएको छ, अब सेयर गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ।
मैले नगरे नि त, मैले नभने नि तैँले चाहिँ गरिरहेको छस् नि त उसलाई होइन।
अनि झन् दिदीलाई चाहिँ मैले झन् आफ्नै दिदी जस्तो ठानेर मैले चाहिँ सबै कुराहरू भनिदिने।
कहाँ मैले त्यस्तो नराम्रो तपाईँहरूलाई त्यस्तो त आफ्नै
दिदी चाहिँ हामीलाई यस्तो नराम्रो गर्ने भनेपछि त हामी त अनि के भयो त, यो गरेको के मजा भयो त?
भन्नुभएको छ होइन।
कि त सिरियलै नगरे नै भइहाल्यो नि, किन होइन दिदीले यस्तो कुराहरूमा किन बेकारमा चित्त
मैले
त्यस्तो त्यस्तो भएर हाम्रो सिरियल रोक्यो हो खास चाहिँ।
दुखाउनु?
होइन, नत्र हाम्रो कन्टिन्यू भइरहेको थियो होइन।
मैले किन त्यस्तो भन्नु, हाम्रो सिरियलै मन परेन, मैले त्यस्तो मन परेन, मन नपर्ने,
अब त्यसमा खुसी एउटा चन्द्रमुखी भयो उनीहरू अब कस्तो कस्तो भनौँ न एक हिसाबले अब।
मन नपर्ने त्यस्तो हो भने मैले त अब त्यत्रो अस्ति अब तपाईँले दुई भाग गर्नुभयो भने त्यसपछि पनि फेरि म आएँ कहाँ मन नपर्ने त्यसरी आफूले झन् सुरुमा
अनि त्यसपछि अरू को को थियो है त्यो के अरे बुढाबुढीहरू भए होइन।
मलाई दिदीले भन्नुभयो अरे के अरे तिलक भाइले त झन् फसायो भन्यो अरे।
सुरुवात गरेको बाटो चाहिँ
मैले के हामीले के गरेको छ तपाईँहरूलाई होइन, त्यो गरेको छैन, मैले फसाएको नि कुरा नि गरे नि होइन, अचम्म गरेको पनि छैन मैले तपाईँहरूलाई।
यसको बारेमा एकछिन डिस्कस पनि पऱ्यो अस्तिको दिन।
बिचरा।
त्यही त।
अनि यसले त्यत्रो फोन गर्दा मैले यसको फोन नउठाएँ, फेरि यसको फोनै रिसिभ नआएर एकचोटि उता मलाई भेट्न नै आएको थियो, मलाई भेट्न आएको थियो तर म थिएन त्यो बेला।
फेरि हिजो अस्तिको दिन यहाँ सुटिङ भएको बेला दाइ आउनु भएको छ माथि घरमा, म यहाँ सुटिङमा।
म आएको थिएँ। अब के कस्तो हो कुरो होइन भन्नु पऱ्यो भनेर आएको, लास्टमा त्यो पछि हाम्रो त्यो बहिनीले त्यस्तो कुरा थियो।
तपाईँकै कुराले दाइ र मेरै डिस्कस पऱ्यो। अब बित्थामा ल, अब हामी दुईजनाको पो दाइले मलाई ठ्याक्कै फोन गर्नुभयो, त कहाँ छस् भन्यो। अनि म घरमै छु दाइ भन्यो, पानी परिरहेको थियो त्यतिखेर। अनि यस्तो यस्तो कुरा अरे त्यो के अरे सुस्मिता बहिनीले यस्तो यस्तो कुरा गर्यो अरे, मलाई जसरी नै भेट्नु भन्नु भनेर पो भन्छ।
त्यही भएर तिमीले हानेको फोन मैले नउठाएको कारण त्यो क्या, न त तिमीले गरेको फोन त म उठाइहाल्थेँ, उठाउँथेँ न नउठा, म बिजी भइदिएन, मैले तिमीलाई ब्याक कल गर्थेँ होला नि त होइन।
अनि म त अब अस्ति नै भाइले भन्नु दाइको बुवा बित्नु भयो अरे, अनि एक दिन फोन गर्छु गर्छु भन्दै ठिक्क त्यो दिन चाहिँ प्याक तान्थेँ, आज चाहिँ बोल्नु पऱ्यो भनेर फोन गरेँ। अब
अनि
होइन त्यस्तो त्यस्तो कुराहरू सुनेँ होइन, त्यही भएर अब के जस्तो बरु हाम्रो अगाडि आएर चाहिँ फ्ल्याटै भन्ने राम्रो हुन्थ्यो।
म मेरो मनमा अब त्यस्तो मैले त्यस्तरी नराम्रो नि भनेको छैन। अब के
अब त्यो उता त्यो उता सुनाउने उता सुनाउने गर्दा चाहिँ अलिकति मन खिन्न भयो क्या भाइ।
होइन यस्तो क्या, बरु खेल्नै मन छैन भने मलाई मनै परेन, मन परेन नै भनिदिनु क्या होइन। दिदीलाई अब हामीले ए आऊ आऊ भनेर तानेर ल्याउने कुरो नै हुँदैन, हामीले गर्दा नै गर्दैनौँ होइन।
होइन होइन, त्यो होइन, कसैको जबरजस्तीले पनि हुने कुरा होइन, त्यो आफू आफ्नो इच्छाको कुरा हो।
कसैको जबरजस्ती पनि होइन। यदि गर्नु छ भनेदेखि तपाईँले होइन म यस्तो गर्छु भन्नु, अब दुनियाँको अगाडि मान्छे फलाना यस्तो त्यस्तो होइन, अब दुनियाँसँग कुरा गरेर हिँड्यो भने चाहिँ किनभने बेइज्जत पनि हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ होइन।
हो।
अब यो कुरा के सुन्नु पऱ्यो र हामीले, त्यही भएर मात्रै तपाईँको सल्लाह गर्नु कुरा गरौँ भने अब मैले अब तपाईँको चाहिँ अब कुराहरू मैले धेरै सुनेँ क्या दिदी, अति अति नै भयो मलाई नै चित्त नबुझेको
त्यो
मलाई त गन्धेले भन्दा मात्रै हो, न त यसले भन्दा मैले त्यो वास्ता गरेको थिइनँ।
कुराहरू होइन,
गन्धेले भन्यो अनि अचम्म लाग्यो।
के अरे अति नै भयो। अनि अस्ति के अरे यहाँ अरूको यहाँकै यतातिरकै
त्यसपछि
तपाईँले
मान्छेहरूले छासो छुसो सुने मैले।
गन्धे त्यो अहिले अघि नै आउँथ्यो, त्यो डराएर नआयो क्या त्यो। अहिले कतिखेर आउँछ, 4-5 बजी, 5 बजी चाहिँ आउँछु भनेर फेरि फोन गरेको थिएँ मैले, म 5 बजीतिर आउँछु दाइ भनेर भनेको थिएँ त्यसले।
आए भइहाल्यो नि, कसैलाई काटेको छैन, मारेको छैन, त्यो भएभरको।
छैन छैन त्यही त। अब उसले भने रहेछ, तिमीले भनेको कुरा त अब होइन त्यस्तो भने अब के त उसले अब त्यस्तो झुट त्यही त।
अब कहिलेकाहीँ अब मैले त अब त्यस्तो त्यो सिरियलमा खेल्दै नखेल्नु, त्यहाँबाट निस्किनु, त्यो राम्रो छैन भनेर मैले कसैलाई अहिलेसम्म उल्काएको पनि छैन, उचालेको पनि छैन।
अँ अँ
आफूलाई पनि अब मन नपरे भए फेरि म आफै नै किन उयो गरेर आउँथेँ त। त्यो पनि अब आफूले सुरुमा पाइला टेकेको त्यहीँबाट अलिअलि धेरै अनुभवहरू पाएँ होइन। आफूले के गर्दा कसो गर्दा हुन्छ भन्ने अब यही सिरियलबाट नै अब धेरै कुराहरू पनि सिकेँ।
तिमीले कसरी सोच्यौ यार त्यस्तो कुरा चाहिँ भने क्या, अचम्म लाग्यो।
मैले के भने त त्यस्तो नराम्रो चाहिँ अचम्म
अब यसले तिमीलाई दिदी भनेर सम्बोधन गरेको छ, मैले बहिनी भनेर सम्बोधन गरिरहेको छ होइन।
भन्नुभएको छ। मैले तपाईँले त्यस्तो
हामीले अब हाम्रो टिममा त्यस्तो तलमाथि हुने आफूले हामीले चाहिँ अब त्यस्तो अब नचाहिने कामसामहरू त गरेको छैन तिमीसँग होइन होइन।
छैन क्या त्यस्तो, मैले आफ्नै दाइ भाइ आफ्नै दाजुभाइ सम्झेको छु, तर त्यस्तो यस्तो नराम्रो कुरा चाहिँ नराम्रो चाहिँ भनेको छैन।
त्यही त। तर तिमीले यो कुन हिसाबले चाहिँ सोच्यो क्या, यो दिमागमै नआउने चिज तिमीले त्यस्तो कुरा गरेको क्या, हामी कल्पना पनि गर्न सक्दैन।
कसले बढाइ चढाइ भने होला, यति साह्रो नराम्रो चाहिँ मैले भनेको नि छैन पनि।
होइन, म बरु मान्छे त्यो मान्छे भेटाइदिनु भन्यो भने म मान्छे भेटाइदिन्छु दिदी होइन।
ल भेटौँ।
तपाईँले के भन्नुभयो अरे भने तिलकले चाहिँ मलाई फसायो भन्यो अरे, त्यो पनि भन्नुभएको थियो है।
तैँले चाहिँ कसरी फसाइदिन्छौ त नि?
कस्तो फसाएँ भने त हौ मैले, त्यही त मैले चाहिँ कसरी फसाएँ भने त।
त्यही त भनेको मैले। अनि के अरे यो सिरियल पनि ठिक छैन, के अरे गर्नु पर्दैन यो सिरियल भनेर नि तपाईँले पनि भन्नुभयो अरे अरूलाई।
ल कस्तो नराम्रो, मैले चाहिँ कहाँ त्यस्तो भन्छु त।
यो त नगर्नु नै भन्नुभयो अरे तपाईँले होइन। त्यो कुरो भने हो कि दाइ, अस्ति कुरो सुनायो कि होइन हामीलाई।
अँ त्यही सुने मैले पनि।
यिनीहरूले केही गर्नै सक्दैन, यो झटारे टेली सिरियल केही नै हुँदैन, माथि पनि जाँदैन। यिनीहरूले त्यो तलमाथि तलमाथि गर्दै हामीलाई टाइम वेस्ट मात्रै गर्यो, नखेले पनि हुन्छ, यो काम छैन भनेर पनि भन्नुभयो अरे। तपाईँले गर्दाखेरि अब झोर्ले बा आमा पनि अब त्यही अनुसारले उनीहरू आफ्नै तरिकाले गयो होइन।
अच्छा भन्नै हो भने त अब त्यस्तो उनीहरूले त्यस्तो कुरा गर्छन् भने उनीहरूले झन् के के भनेको छ भनेर त त्यो पोल खोल्नु हो भने त अहिले काटाकाट हुन्छ होइन।
काटाकाट त किन गर्नु पऱ्यो त होइन?
अनि किन उनीहरूले त्यत्रो नाना थरी भनेको कुरा चाहिँ नाना थरी भन्ने, उनीहरू जो चाहिँ भन्ने अगाडि अगाडि नाना थरी भन्ने, अनि उनीहरू चाहिँ राम्रो हुनुपर्ने।
होइन उनीहरूले त्यस्तो भन्यो होइन।
अनि मैले चाहिँ सानो सानो कुराहरू त के भने उनीहरूले भनेको कुरामा त केही थपे होला भन्ने मान्छे, त्यो पनि त्यत्रो विधि नराम्रो चाहिँ ल भन्दा पनि भनिनँ।
उनीहरूले के भन्नु नि अब, उनीहरूले त्यही त हो नि। अब हामीले के भन्यो भने यो झटारे सिरियल अब जस्तै अब हामी दुईजना सुन न, यहाँ सुन न, यो झटारे सिरियल अब खास हाम्रो दाजुभाइले हामी दुईजनाले गरे हो होइन।
अब उनीहरूले झन् मलाई के भनिरहेको थिए।
पछि फेरि अब हामी त्यो सबैले दुःख गऱ्यो नि त, सबै दुःख गरिसकेपछि सब सुन न, सबैले दुःख गरिसकेपछि चाहिँ हामीले के सोच्यो भने नि, के सोच्यो भने अब ठिक छ सबैको अब यो जति पनि सिरियलबाट चाहिँ सबैजना माथि उठ्छ, सबैलाई बराबर होइन, जे जति अब सबैलाई बराबर भनेर हामीले सबैलाई चाहिँ हामीले यसमा उ गरेको, संलग्न गरेको होइन, सबैलाई ल हामी बराबरको भने लास्टमा आएर अब त्यो बुढाबुढी त्यस्तै त्यस्तै कुरा गरेर चाहिँ उनीहरू चाहिँ अब के के गरे उनीहरूले, कता कता के के खेले रे, त्यो हामीलाई अब चासो कुरा नै होइन होइन मान्छे।
हो दुःख त मैले त के नै गरेको छु र अरूहरूले गरेछन्, मेरो त छैन पनि। भन्नु गरेको हो। अनि त्यही त अब पछि आएर अब मैले त अब सब मैले त अब सबैले अब हो भनेको ठाउँमा हुनै भनेको, मैले चाहिँ अब उठाएको छैन, मलाई छुट दिएको छ भनेर त्यो त भनेको थिइनँ। अनि त्यो कसले मैले उठाएको छैन भन्ने कुरा कसले भन्यो? अस्ति मलाई नै घोचिरहेको थियो, कोही हामी चाहिँ त्यत्रो त्यत्रो पैसा उठाउने, कोहीलाई चाहिँ पैसा नउठाइकन खेलाएको रहेछ, त्यस्तो कुराहरू। अनि त्यो कुरा त मैले भनेकै छैन, मैले उठाएको छैन नि भनेर भनेको छैन।
अब फेरि त्यो कुराहरू हामीले भन्ने कुरा नै आउँदैन होइन भाइ?
अनि कसले भन्यो त्यो? अनि मलाई पैसै नउठाइकन म त यतिकै खेलेको भनेर नि भनेको छैन। अँ हो उठाउनु पर्छ अब नयाँ नयाँमा अब उनीहरूले भने।
मास्क चाहिँ खोलेर बोल नि, हामी चाहिँ मास्क खोलेर बोल्ने, तिमी चाहिँ नि मास्क लगाएर बोल्छ, मास्क छैन हाम्रो चाहिँ मास्क लगाउँ भनेको
अनि
मास्क खोल्दा नि हुन्छ नि।
यहाँ।
त्यसरी भने अझ भने जो जो धेरै धेरै ठुलो ठुलो कुरा गर्नेहरू चाहिँ चुपचाप छन्। अब अझ मलाई जो चाहिँ म चाहिँ झन् लागि पर्नुपर्छ है, गर्नुपर्छ है भनेर आफूभित्र मनदेखि झन् कति अब गर्छु अझै पनि।
होइन होइन, यस
अब त्यत्रो अब नजानेको, म केही नजानेको, क्यामेरा फेसै नगरेको मान्छेलाई त्यहाँनिर गएर मलाई यत्रो मैले शिक्षा पाएको छु त्यहीँबाट नै, अब त्यहीँबाट गएर अझै केही गर्छु भन्ने सोच बोक्ने मान्छेलाई चाहिँ यस्तो भन्नु अचम्म।
त्यही त दिदी,
त्यही भन्यो भनेर त हामीले तिमीसँग छुट्टै भेटेर चाहिँ कुरा गर्ने भनेर मैले के भने अझ तँ कुरा गर भने त होइन दाइ तपाईँहरू म नै मिलेर दुईजना मिलेर कुरा गरौँ भनेर चाहिँ तिमीले हामीले यहाँ बोलाएर चाहिँ कुरा गरे भने क्या खास चाहिँ।
यो त कुरा त गर्नुपर्छ। यस्तो कुराहरू भनेको पहिल्यै गरिराख्यो भनेदेखि कुराहरू भनेको नि पहिल्यै गऱ्यो भने जे कुराहरू पनि पहिला गर्यो भने राम्रो हुन्छ क्या।
हो त्यही त हो
पछि त्यो मान्छेको अगाडि होइन च्यास्स चुस्स कुरा गऱ्यो भने त राम्रो हुँदैन।
हो हो
जस्तै अब तपाईँले कुरा गर्नुभयो, अब हामीले सुन्यौँ होइन, तपाईँसँग त हामी भन्नु पऱ्यो यो कुराहरू त होइन।
हो हो अँ त्यही त।
अब तपाईँले फलाना यस्तो, तिलक भाइ यस्तो काम नलाग्ने रहेछ, हामीलाई यस्तो भन्ने, त्यो भन्दाखेरि त अब कति हुन्छ कि हुँदैन दाइ भन्नु त,
कस्तो म त्यस्तो
चित्त दुख्यो क्या अरूभन्दा लास्टै चित्त दुख्यो।
चित्त दुख्यो क्या। मैले चाहिँ तपाईँलाई दिदी भनेर सबै चिजहरू चाहिँ मैले सेयर गरिदिने, मैले सेयर
गर्नुभएको छ, त्यो मलाई थाहा छ, कति सपोर्ट गर्नुभएको छ त्यो त
अनि तपाईँ चाहिँ हाम्रो बारेमा सबै कुरा काट्दिने नि त नि।
गर्ने होइन।
कहाँ त्यस्तो विधि मैले कुरा काटेँ त अचम्म, त्यो नभए बढाइ र चढाइ कुरा गर्ने यो मान्छेहरूको बानी चाहिँ अचम्म।
ठिक छ, अहिले आउँदैछ यो गर्ने पनि आउँछ, उसले नि एक दुईवटा कुरा ऊ पनि आउँदैछ।
मैले त्यहाँनिर खेल्दै नखेलौँ ल हामी सबै निस्कौँ भनेर कसैलाई नि भनेको छैन।
निस्कौँ भन्दाखेरि यस्तो पनि भन्नुभयो अरे तपाईँले, के अरे अब म चाहिँ खेल्दिनँ त्यो सिरियलमा, म खेल्दिनँ, मलाई इच्छा पनि छैन, म खेल्दिनँ, अब निस्किन्छु भन्नुभयो अरे तपाईँले होइन। त्यो पनि भन्नु
त्यो कुरा मैले तपाईँहरूलाई नै भनेँ नि, त्यो एकचोटि हाम्रो बुढाबुढीको डिस्कस पर्दा ल म
सुने त्यो कुरा
त्यतिखेर
खेल्दिनँ है, खेल्दिनँ, त्योभन्दा पछाडि त मैले खेल्दिनँ भनेकै छैन।
त्यतिखेरको कुरा होइन, पछिको कुरा। त्यो त हामीलाई पनि थाहा छ नि त। त्यो त अनि अब तिमीले त हामीसँग सल्लाह गरे भने त लाटी त्यो बेला त त्यसपछिको कुरा गरे क्या हामीले, त्यो जुन तिमी अब घर गएर अब त्यस्तो पछि आयो नि त, फेरि त्यो पछिको कुरा गरे क्या हामीले होइन।
अनि बुढाबुढीको अनि बुढाबुढीको डिस्कस पर्दा चाहिँ मैले हो सबैसँग नै अब म त खेल्दिनँ भनेर मैले सबै ग्रुपको प्रायः सबैलाई नै भनेर म खेल्दिनँ पनि, अब यस्तो यस्तो घरबाट नै सपोर्ट हुँदैन खेल्दिनँ भने। अनि पछिबाट आएर फेरि अब मैले त्यति भन्दैमा तिमी कराउने यताउति भन्न थाल्यो बुढोलाई, अनि ल खेल। अनि त्यसपछि पछिबाट त कहाँ अरू सिरियलमा खेलौँ, त्यो त यो त छँदैछ। अनि त्यो अर्को त्यो हुन्छ त्यही लामा त्यो झुर भनिनँ मैले, कस्तो झुर भने त हौ अचम्म भनिनँ कि कसरी चाहिँ झुर भन्छ।
यो त छँदै छैन, यो चाहिँ झुर भयो होइन। त्यति कुरा अब त्यो कुरा सुन्दाखेरि र अरूले भन्दाखेरि पनि त्यस्तै निस्क्यो नि त नि।
मैले यो झुर छ भने कस्तो आफूले गरेको काम आफैलाई झुर त अब त्यो मैले त्यस्तो भनेकै होइन। मैले अब यो छँदैछ त्यो पनि अब उताबाट त्यो अब जुन अब उनीहरूले पनि आश गरेर त भने होलान्, अब एक दुईजना कलाकार खोजिदिनु, यो पनि अब 4-5 भागसम्म गर्दै जाने कस्तो हुन्छ अब हेरौँ तपाईँहरूको नि कलाहरू भनेर त्यो गुरुले भन्नुभयो। अनि हुन्छ नि त गुरु अब तपाईँको यो काम गरौँला नि त भनेर अस्ति लकडाउन हुने बेला नै हो, लकडाउनको अगाडितिरै हो। त्यसपछि दाइ पनि बिरामी भएर कोभिडले बित्नुभयो, त्यो गुरु पनि अब त्यत्तिकै फ्याक्क परेर बसिराख्नु भएको छ।
अनि दिदीले के सोचेर चाहिँ भन्नुभयो क्या यस्तो कुरा चाहिँ, कसरी तपाईँको उसमा चाहिँ कसरी आयो क्या दिदी यस्तो कुरा, कसरी भन्नुभयो तपाईँले, कसरी भन्नु सक्नुभयो क्या भाइहरूलाई, भाइहरूको प्रगति के दिदीले के अरे सहन सक्नु भएन कि क्या हो?
म त अचम्म लागेर अलिकति चित्त पनि दुख्यो है।
म त दिदी मेरो त मैले त जे काम गर्दा नि जस्तो सुकै भन्दा नि मैले दिदीलाई भनेको छ कि छैन?
मैले त्यस्तो नराम्रो तरिकाले चाहिँ के चाहिँ भने त कि अब
कस्तो नराम्रो के चाहिँ त्यही त भन्यो भन्दैछु त, तिमीले भन्दैछौ त नि अघिदेखि नै। यो सिरियल यस्तो राम्रो छैन, ऊ छैन, अब सबै कलाकार निस्केर जान लाग्छ, यो के उ गर्नु भनेर चाहिँ यस्तो कुरा गरेर नि त तिमीले भन्दैछौ अघिदेखि।
अब न त्यो अब यो कलाकारहरू मिलेर
अब के चाहिँ भन्यो भन्छ तिमी अघिदेखि यार। तिमीलाई थाहा छ यसमा हाम्रो कति लगानी गएको छ भन्ने कुरा तिमीलाई थाहा छ नि होइन?
गर्नुभएको छ। अब सुरुदेखि मान्छेहरूलाई गर्नेलाई थाहा हुन्छ नि त, गर्ने मान्छेलाई थाहा हुन्छ नि।
होइन भाइ, कति लगानी गएको छ भने तिमीलाई थाहा छ नि त। हो, अनि अनि त्यस्तो भन्दा त हाम्रो मनमा त अलिक चित्त त दुख्छ होइन?
अब हामी त दुख्छ, त्यो दुख्छ।
हो त्यो कुरा हो क्या।
अनि मैले नराम्रो छ कोही पनि सबै नै अब झोर्ले बाबाहरू उता खेलिरहेछन्, अब के
तिमीले कसलाई भनेर चाहिँ हामीले यो कुरा सुन्यो होला ल भन, आफै आफै विचार गर ल। मैले फल्नालाई भनेको थिएँ, उसलाई भनेको थिएँ, त्यसले भन्यो होला भने तिमी ठ्याक्कै भन नि त ल होइन? कस्तोसँग चाहिँ यो कुरा सेयर गरेको थियौ तिमीले, यति मात्रै भन न पहिला। तिमीले डाइरेक्ट हामीले त भन्नु तिमीलाई सक्दैनौ होइन?
मलाई त याद भएन।
भन्ने बेला भन्छ अनि अहिले याद भएन भने तिमीलाई लाज लाग्दैन अलिकति?
यस्तो रे क्या दाइ, के अरे रुखमा चाहिँ जब के अरे हावा नआइकन त्यो पात हल्लिँदैन रे क्या है।
हावा नआएसम्म पात कहिले हल्दैन कान्छी, बुझ्यो नि? तिमीले कोसँग त्यस्तो कुरा जोसँग भने त्यो ठिक छ, केही छैन, तर यो कुरा गर्ने कुरा होइन नि त यो, होइन?
अब कुरा गऱ्यो होला त यो कुरा भयो त।
त्यो के बुढाबुढीको कुरा होस् मतलब भएन जेसुकै होइन।
चित्त नबुझेको कुरा त
बुढाबुढीको अब ए म आज यस्तो भयो उस्तो भयो भनेर बुढाले हामीले सुनाउँदैन बुढी कुराहरू होइन? हो त्यो भनेको क्या। अब अरूलाई सुनाएपछि त अरूले पक्कै भनिहाल्छ। तिमीले कसलाई सुनायो?
त्यो खेल्दिनँ म, तपाईँहरू पनि नखेल्नु।
बुढाबुढीलाई सुनायो कि तिमीले भर्खरको त्यो उयोलाई सुनायो कि तिमीले होइन?
यस्तो कुरा चाहिँ मैले भन्दा नै भनेको छैन, तर
नभने हामी कसरी सुन्यो त उसो के तिमीलाई हामी त्यो फोकटै यहाँ बोलाएर तिमीलाई चाहिँ हामीले के त्यत्तिकै तिमीलाई रिस पोखेको हामीले? हाम्रो कहाँ कहाँको रिस तिमीलाई पोख्यो हो त उसो भए?
ल पोख्नु पोख्नु।
पोख्यो होइन नि त हामीले त होइन? तिमीले त्यस्तो कुरा गर्यो भनेर पो हामीलाई त यहाँ चित्त दुखेर त त्यो कुरा निकालेको त हामीले, हो कि होइन?
किन यस्तो भन्नुभयो? कहिले के अरे कहिले नभन्ने मान्छे होइन, अहिलेसम्म भन्नु नि भएको छैन हामीलाई होइन। अब कि त चित्त नबुझेको कुरा त हामीलाई भन्नु पऱ्यो नि त, जे काम पनि होइन, जस्तो भए पनि होइन।
मान्छेहरूले कतिले कसले के के चाहिँ भनेको छन् भने यहाँ भन्नु हो भने
मारामार काटकाट हुन्छ, हामी कसै त होइन नि।
हुन्छ, सिधै हुन्छ, सिधै हुन्छ, साँच्ची हो।
कसले भन्यो भन त ल, के भन्यो भन नि त ल।
भन्दिनँ म, भन्दिनँ म। त्यो मान्छे जुदाउने नि होइन, अरूको कुरा लाउने नि होइन। किन
तिमीलाई त यस्तो भन्यो भने त अर्कोले भन्यो नि त हामीलाई उसो भए नि।
भन्दिनँ?
तिम्रो हाम्रो जुदाइ भयो नि त अहिले त। अनि
उनीहरूको जस्तो दिमाग नभए मेरो भएन नि त।
होइन कहाँ यहाँ सुन्नु त, कहाँबाट आँट आयो क्या?
मैले त्यस्तो त्यो बढाइ र चढाइ भने हो क्या त्यो, मैले यत्रो विधि नराम्रो उयो चाहिँ
गन्धे बाललाई कसरी आँट आयो यस्तो कुरा गर्नलाई?
कति छाता चलाइरहेको क्या तिमीले, खै यहाँ कुरा गरेर आएको छाता यहाँ राख न एकछिन यार।
दिदीलाई चाहिँ कसरी आयो यत्रो आँट, कसरी आयो भाइहरूले प्रगति गर्दाखेरि होइन?
तेरो दिदी हो भन्न, अब कसरी आँट आयो भने मलाई त अब के, मैले त चिनेको नि थिएन, तैँले गर्दा चिना हो।
के हो भने के यो के हामीलाई हेप्या हो कि दिदीले नराम्रो कुरा के चाहिँ हामीले चाहिँ के अरे प्रगति नगरोस् यो भाइहरू काम छैन भनेर भन्नुभएको हो कि तपाईँले होइन?
तपाईँले यो हाम्रो कामै नहोस्, यो कामै नबनोस् भनेर मैले भनेको नि छुइनँ।
कि त हाम्रो प्रगति देखेर दिदीलाई डाहा लाग्यो कि के हो त्यो?
के अचम्म, कस्तो प्रगति, हामी सबैको प्रगति हो नि, एउटाले गरे सबैको नाम माथि आउने हो नि। किन मैले त्यस्तो
खै त नाम आउने चाहिँ होइन, नामलाई चाहिँ हामीलाई चाहिँ गिराएर चाहिँ यहाँसम्म पुर्याइदियो क्या होइन त भाइ? के के हो, मैले नबुझे हो कि त्यो के?
होइन, सही कुरा गरेस् तैँले, ठिक हो।
हामी त गिरायो नि त।
त्यही भएर नै हामीले सिरियल बन्द गर्नुपर्ने कारण त्यो हो क्या। तिमी त्यस्तो कुरा गर्यौ, अब उतापट्टि बुढाबुढी त्यस्तै कुरा गरेर गर्छन्, उता अब हाम्रो त्यो चन्द्रमुखी हो त्यस्तै कुरा गरेर अलग्गै, त्यही माथि अब तिमी नि अब त्यस्तो जाने भए त अनि अब एक दुईजना बसेर के काम हो किन भन त?
हामी दुईजना दाजुभाइले मात्रै खिच्ने त मोबाइल खिच्ने भयो हामी।
आफ्नै टिमको कलाकारहरूले यस्तो कुरा गर्छ भने त्यो टिम कसरी अगाडि बढ्छ त क्या? कुरा त्यो हो नि त होइन? सुरु त फेरि हामी सुरु गर्ने नै हो होइन? त्यो पनि कुरा के छ क्लियर त गर्नु पऱ्यो नि त होइन? क्लियर हुनु पऱ्यो। त्यही भएर चाहिँ हामीले अब गरेको त्यो पनि आउँदैछ, गर्ने भए पनि आउँदैछ होइन? त्यो हो क्या कुरा चाहिँ।
के गर्ने त दिदी, अब खेल्ने हो कि होइन कि तपाईँको विचारमा के छ? अब यसरी नै म मान्छे फटाइदिन्छु, अब यिनीहरूले गरे पनि म मान्छे भड्काइदिन्छु भन्ने सोच छ कि होइन?
मैले कुनैलाई भड्काएको छैन, तिनीहरूको आफ्नै सोच भड्किरहेको थियो। उनीहरू आफै नाना थरी भन्दै हिँड्ने, ए रहर पुगेन अरे, यो अर्कोतिर जाने रहर पुर्याउन भन्ने, उनीहरू नाना र थरी आफूले सोचेको जस्तो रोल भएन के के भन्ने उनीहरू भन्ने, उनीहरू सबैले भनेका छन्, एउटाले मात्रै होइन सबैले भनेका छन्।
उनीहरू भन्ने चाहिँ को त्यो बुढाबुढी हो? हो, यही कुरा भयो त हामीले सिरियल बन्द गर्नु कारण यो हो त नि।
अनि सबैले भनेका छन्, त्यो भन्नु हो भने कुरै लाउनु हो भने अनि त्यस्तै उनीहरूकै जस्तो कुरा लाउनु हो भने त उनीहरूले चाहिँ के के मात्रै भनेको छैनन् सर।
अब तपाईँ त्यसो भए हाम्रो कुरा मात्रै काट्नु हुने, अनि त्यसपछिको सिरियल चाहिँ अब जस्तोसुकै होस् होइन, मतलब छैन, सिरियलै नखेल्ने भन्नुहुन्छ अरे तपाईँ।
मैले कहिले नखेल्ने भने त अचम्म, यो चाहिँ बढाएर चढाइ कुरा, मैले नखेल्ने भन्दै भनेको छुइनँ।
तपाईँले तिलक भाइ फटा नराम्रो मान्छे चाहिँ किन भन्नुभयो?
कस्तो फटा भन्छु त मैले तपाईँलाई? अचम्म, तपाईँलाई तिलक भाइ चाहिँ अलिक चर्के चर्के चरङ्गे चरङ्गे छन् है, यति चाहिँ भनेको ल, म नभनेको होइन, चरङ्गे चरङ्गे छन् है।
अनि म चाहिँ यो चरङ्गे चरङ्गे हो भने म चाहिँ अनि
अनि तपाईँलाई चाहिँ के भने त मैले?
म चाहिँ कस्तो होला त नि?
तिलक भाइ रिस उठ्यो एकैछिनमा उसको रिस पनि मर्छ, भित्र रिस भयो भने बाहिर हाँसेर बोल्छ, यस्तो भनेको मैले, चरङ्गे चरङ्गे भने।
ए यो भनेपछि अब यो चरङ्गे चरङ्गे भयो।
अनि त्योभन्दा अरू
यसलाई तिलक त के भनेर बोलाउनु, चरङ्गे भनेर बोलाउनु पर्ला अब होइन?
त्यो त अब मैले रिसले भनेको नि, मैले रिसले भने हो त त्यो
तिमी आफूले नै रिसले चरङ्गे भने रिसले भने जस्तो लाग्ला त यो, अनि चरङ्गे चरङ्गे
बोल्ने थेगो उसको थेगो चाहिँ अब भित्र रिस भयो भने बाहिर हाँसेर बोल्छ, तर एकैछिनमा चरङ्गे हुन्छ, यस्तो चाहिँ भने मैले ऊ फटा हो, उसलाई के के अरे मैले त्यस्तो फसाउनेको कुरा त यो चाहिँ भनेको छैन, भन्दा नि भनेको छैन मैले।
अनि के अरे दिदीले एउटा कुरा चाहिँ के गरे अरे भन्दाखेरि झटारे सिरियल गर्दाखेरि के अरे हामीलाई हेप्यो अनि यिनीहरूले राम्रो नि गरेन, म अबदेखि खेल्दा नि खेल्दिनँ,
सिन पनि त्यो एउटा सिन थोरै राखेर त्यो पनि सिन नभएको बेला नि बोलाएर चाहिँ उ गरेर दिनभरि राखेर भनेर भन्ने कुरा पनि सुनेको थियो हामीले।
दिनभरि राख्यो भनेर।
यो बेली र बिङ्गाको कुरा लाउने मान्छेलाई चाहिँ
यो बेली हो कि बिङ्गा हो कि सिङ्गा हो, अब त्यो तिमीलाई पनि थाहा होला, तिमीले भनेको कुरा हो यो होइन।
अब त्यो त सिन नभयो त्यस्तो कुराहरू त्यो अरूहरूले नै हो, सिन नहुनेहरूले अरूहरूले नै भनेका छन्। अब सिन नभएको बेला चाहिँ नबोलाइदिएको भए हुन्थ्यो, बच्चाहरू छन्, त्यो कुरा त कुराले कुरा आउँदैन त, तपाईँहरूले भए पनि भन्नुहुन्छ त नि। अनि त्योभन्दा अरू चाहिँ त्यो सिन नभएको बेलामा त त्यो सानो सिनहरू थोरै सिनहरू भन्नेहरू त कति छन्, त्यो मैले भनेको छु र त्यस्तो मलाई जति सिन भयो हो तर त्यो सिनको कुराहरू चाहिँ त्यो मलाई
अनि मलाई चाहिँ दिदीको कुरामा चाहिँ एउटा पनि चाहिँ मलाई उयो लागेन क्या, चित्तै नबुझ्ने कुराहरू क्या मलाई भनेको भन्दाखेरि भने जस्तो हुन्छ, चित्त एक थोक चित्त नबुझ्ने मलाई कुराहरू चाहिँ है। म जाउँ कि जाउँ भन्दै थिएँ होइन, के अरे उता घरमै गएर चाहिँ कुरा गरौँ कि जस्तो पनि लागेको थियो, म घरमै बोलाएर कुरा गर्छु जस्तो पनि लागेको थियो। तपाईँले यस्तो कुरो चाहिँ किन गर्नुभयो क्या दिदी? यस्तो कुराहरू चाहिँ मसँग गर्नुभएको भए हुन्थ्यो नि, किन दुनियाँसँग किन गर्नु पर्यो?
खै हामीले केही भनेको छैन त्यस्तो, यस्तो भनेर सुस्मिताले ठुन्दिदीले भनेर।
म चित्तै बुझेन क्या दिदी। तपाईँलाई चाहिँ मैले जति पनि कुराहरू चाहिँ म तपाईँसँग सेयर गरेर मेरो आफ्नै दिदी जस्तो मानेर मैले दिदी यस्तो छ है, यो तरिकाले जानुपर्छ है होइन, मैले भनिरहेको छु तपाईँहरूलाई। तपाईँ चाहिँ अनि मेरै उल्टो मेरै खेदो खन्ने तपाईँ दिदी, भन्नु त।
भन्नुभएको त्यस्तो विधि तपाईँको खेदो नि खनेको छैन, पाइलो नि खनेको छैन, यो तपाईँको खेदो खने त्यस्तो तपाईँलाई मैले सोझो नि भनेको छैन, यो
तपाईँले के मलाई सोझो देखेर चाहिँ यस्तो भन्नुभयो कि होइन? तपाईँले मलाई के अरे यो भाइले केही नै गर्दैन, यो भाइको जेसुकै गरोस्, यसको त कुरा काट्ने, यसको त के अरे उयो गर्ने भन्नुभयो हो कि तपाईँले यो भाइले प्रगति गर्छ, यसलाई चाहिँ के अरे उयो गर्नुपर्छ है, गिराउनु पर्छ है भन्ने हो कि
त्यस्तो भनेको नि होइन। आम्मामा, त्यस्तो अपराध सोच चाहिँ मेरोमा छँदा नि छैन, ममा त्यस्तो पाप अपराध सोच पनि छैन पनि। त्यस्तो मैले त्यस्तो तपाईँलाई त्यत्रो विधि तपाईँहरू गिर्नु र म गिर्नु एउटै हो।
के पारा हो दिदी यो? मैले
खै त तिम्रो कुराले गिराइदियो हामीलाई।
नि यही सोचेको थिएँ कि दिदीले चाहिँ के अरे हामीलाई हेल्प गर्छ है, मैले सोचेको थिएँ क्या दाइ होइन, हामीलाई चाहिँ सपोर्ट गर्छ।
मैले आर्थिकमा सहयोग सपोर्ट गर्न नसके पनि भौतिक रूपले त गर्छु, गर्दै जान्छु भनेर सोचेको थिएँ।
मैले नि त्यही सोचेको थिएँ क्या दिदी।
आर्थिक त अब मेरो त्यस्तै छ होइन, सबैलाई थाहा भएको कुरा।
आर्थिकको लागि त हामीले तिमीलाई भनेको नि थिएन नि त होइन।
आर्थिकमा त म सक्दिनँ नै भनेर मैले तपाईँहरूलाई भनिसकेको कुरा। मैले अब यत्रो मलाई पनि साथ सपोर्ट गरेर जानुभएको छ, आर्थिक सपोर्ट मैले गर्न नसके भौतिक रूपमा चाहिँ म सपोर्ट अब उहाँहरूले भनेको कुरामा म फलो गर्दै जान्छु भनेर म आफूले नै सोचिरहेको हुन्छु।
अब मलाई अर्को अब मलाई यति मात्रै हो कि दिदी होइन, म जस्तो सुकै जेसुकै भन्नुहोस् होइन, मलाई मतलब पनि छैन, म आफ्नो ठाउँमा आफू ठिक हुनुपर्छ, ठिक पनि छु होइन। मलाई अब चाहिँ मतलब छैन दिदी। मैले तपाईँलाई पहिलादेखि नै मैले एउटा रेस्पेक्ट गरेको थिएँ, मेरो दिदीको ठाउँमै राखेर मैले जे पनि कुराहरू मैले सेयर गरेको थिएँ होइन, गरेको छ कि छैन दिदी भन्नु त?
गर्नुभएको छ त्यो मलाई थाहा छ।
तर दिदीले मलाई यो सोच्नु भएन, यो भाइ यस्तो खालको छ भनेर राम्रो राम्रो मान्छेलाई चाहिँ नराम्रो मान्छे बनाइदिनु भयो होइन। अबदेखि ऐन्दा नि दिदी, दिदी र भाइको सम्बन्ध नै छैन। मलाई चाहिँ यो ऊ चाहिँ आजदेखि नै मैले भनिदिन्छु भने हो होइन, यो चाहिँ दिदी भाइको सम्बन्ध नै छैन।
म त अब मसँग भने दससँग बढी हुन्छ होइन।
मलाई भन्थ्यो क्या पहिला मान्छेले भन्थ्यो क्या होइन, धेरै उयो गरेर नहिँड है होइन, धेरै के अरे नजिक क्लोज पनि नहुनु है भनेर पनि भन्थ्यो क्या मान्छेहरूले। तर त्यो मैले सोचिनँ क्या। दिदीले यस्तो कुरा चाहिँ मलाई गर्दाखेरि चित्त यति दुख्यो नि होइन, मलाई सम्झेर म एक्लै रुन पनि मन लाग्यो क्या, यस्तो कुरा किन गरे होला। त्यही भएर मैले सूर्य दाइले मलाई
तेरो त मन कमल रहेछ त रुनु खोजेर, म त रिसले मुरमुरेर कम भएको थिएँ। अब
फोन गर्यो दाइले, अब म फोन गरेको छ दाइले, म फोन उठाएको छैन क्या, मैले रिस उठिरहेछ, आफूले चित्त पनि दुखिरहेछ, फलाना यस्तो रे त्यस्तो रे होइन।
त्यस्तो कुरा तिमीले नि सुहाउँछ दाइहरूसँग त्यस्तो गर्नलाई?
तपाईँहरूलाई त्यत्रो नराम्रो चाहिँ के भने भन्नु त मैले त्यही त।
त्यही अहिलेसम्म यत्रो कुरा बोल्दैछ तिमीले, अहिलेसम्म यत्रो कुरा भन्दैछौ हामी, अझै मैले के भनेर तपाईँहरूले त्यस्तो नराम्रो
अनि मैले त्यस्तो नराम्रो त भनेको छुइनँ त मैले, त्योभन्दा ठुल्ठुलो कुरा गर्ने मान्छेहरू छन्। अनि मैले चाहिँ के
तिमीले त्यति भन्दा हाम्रो यहाँ कस्तो चित्त दुख्यो, यहाँ कति रिस उठ्यो हामीलाई यहाँ होइन, बहिनीले किन यस्तो भनेको रहेछ भन्ने कुरो।
अब म चाहिँ अरू कुरो
मान्छेहरू
ठुलो कुरा चाहिँ कसले गर्यो भने क्या
थाहा छैन
भन्नेले नाना थरी भनेका छन्।
तिमीसँग, कसले नाना भने त्यही बुढाबुढी त होला नि त भन्ने, अरू को छ र होइन र?
कि अरूले भने, ए मैले भने नि त, अब मलाई खेदो खनेपछि मैले भने ल सकिहाल्यो नि दाइ।
अब यही हो अन्तिम भनेको। अब हामी सिरियल बनाउँदैछौँ होइन, हामी नयाँ नयाँ उयो गरेर सिरियल कथामा बनाउँदैछौँ र नाम पनि चेन्ज गर्दैछौँ, हामी टाइटल सङ राख्दैछौँ। अब हामी तपाईँहरूलाई चाहिँ मैले सोधेको कारण चाहिँ यही हो कि अब दिदीभाइको सम्बन्ध आजभन्दा आजसम्म दिदीभाइ छ, अबदेखि आइन्दा म दिदी भनेर कुरा पनि सेयर गर्दिनँ होइन। दिदीले मलाई खेदो खन्नु हुँदो रहेछ, मलाई थाहा भयो। म दुनियाँको कुराहरू मैले कतिको कुराहरू सुनेको थिएँ, मैले दुई तिनजनाको कुरा सुन्दा ए यस्तै म मेरो कानले नसुनेसम्म होस् भन्ने मैले चाहिँ भनेको थिएँ। अब चाहिँ प्रत्यक्ष सबैजनाले सुनाएँ क्या, दाइले पनि तँलाई त यस्तो यस्तो भन्दो रहेछ, मलाई पनि यस्तो यस्तो भनेछ, के अरे गन्देवासँग कुरा गरेर भन्नुहुन्छ। अनि फेरि तपाईँ पनि यस्तै कुरा गर्नुहुन्छ होइन। अस्ति नै एकचोटि पनि खै के भन्नुभयो अरे तपाईँले होइन?
फक
कसलाई?
के रुनु खोज्या हो?
होइन, किन रुनु,
रुनु खोज्या हो?
अब गल्ती छ, अब गल्ती भएपछि रुइहाल्छ नि दाइ।
किन रुनु? के गल्ती? मैले कसैलाई काट्नु है भनेको छैन, मार्नु है भनेको छैन।
कुरा चाहिँ गरे, कुरा चाहिँ काट्या
जब उनीहरूले कत्रो कत्रो कुरा गर्दा हुने अनि
को उनीहरू भने भन न पहिला। उनीहरू भन्छ हामी चिन्दिनँ, को उनीहरूले भने भन नि त। अनि
दुनियाँ दिवाना भन्ने चाहिँ उनीहरू, अनि थाप्लो हाल्ने चाहिँ जब म सोझो छ भनेर मेरो टाउकोमा भयाभरको कुरा चाहिँ मेरो टाउकोमा हालेको
ल अब यही हो,
त्यो त कसले के भने
म
भन्ने बेलामा भन्ने सबैजनाले, अनि कुरा चाहिँ मेरो टाउकोमा खाने
चाहिँ अबदेखि आइन्दा जतिसुकै जेसुकै होस् मलाई उयो भएन। म दिदीसँग होइन, दिदीसँग म जति पनि जस्तै दुःख भए पनि म दिदीलाई पोखाउँदिनँ, म भन्दा पनि भन्दिनँ। र आजदेखिबाट दिदी र मेरो अब यो सिरियलमा पनि हुँदैन हामी होइन। दिदीलाई नि अब त्यस्तै कुरा नि चित्त पनि दुखाएर छ कतिपयहरू कुराहरूमा होइन।
चित्त दुख्यो?
छैन। मलाई किन चित्त दुख्नु?
रिस
रिस उठेको पनि छैन, चित्त दुखेको पनि छैन।
हामीले प्र्याङ्क गरे क्या। हेर हाँसो झऱ्यो त्यहाँ।
अहिले त
उता हेर न क्यामेरा कहाँ छ, हेर त, हेर त सुस्मिता। सुस्मिता उठ न, हेर त्यहाँ क्यामेरा हेर, कान रुराएको छ हेर नि त्यहाँ।
होइन,
होइन भन्छ तिमी अझ। हेर हाँसै झर्छ कि मान्छेको।
झरेको छैन ल, किन चाहिँ
त्यही त किन झर्थ्यो र?
अनि
कट गरिदिनु त।
म्याम भयो बिचरा
मारिदिन्छु तपाईँलाई।
दिदी त।
हेर बिचरा कति सिरियस। ए पक्कला नि।